तिनकुनेको घरमा आगजनी पूर्व राजावादी आन्दोलनकारीहरूले एभी न्युज टिभीका क्यामेरा पर्सन सुरेश रजकलाई कोठाभित्र थुनिदिएको खुलासा भएको छ। आन्दोलनकारीहरूले तोडफोड र लुटपाट गरेपछि चेन गेटमा ताला लगाइदिएर हिँडेका थिए र रजक भित्रै थुनिए। सामाजिक सञ्जालमा सार्वजनिक भएको एउटा भिडियोमा कोठाभित्रको त्रासदीपूर्ण दृश्यले कैद भएको छ। क्यामेरा पर्सन रजक कोठाभित्र मोबाइल चलाइरहेका हुन्छन् भने बाहिरपट्टि चेन गेटमा ठूलो तालचा छुन्डिएको छ। गेट बाहिरबाट भिडियो खिचेको हो। आफू थुनिएपछि रजकले मोबाइलबाट कसैलाई सम्पर्क गर्न खोजिरहेको जस्तो देखिन्छ। उनले यही कोठाको बायाँपट्टि फित्तामा फुटेको सिसाबाट बाहिर आन्दोलनको दृश्य खिचिरहेका थिए। उनले कोठाभित्रको वितण्डाको भिडियो पनि खिचेको र यही रिसमा आन्दोलनकारीले थुनिएको आशंका गर्न सकिन्छ। कोठाभित्र रजक थुनिएकै अवस्थामा दुई आन्दोलनकारी युवती फर्याङबाट ओर्लिएका छन्। उनीहरूमध्ये एकजनाको अनुहार देखेको छ भने अर्की स्कार्फले अनुहार ढाकेकी छन्। उनीहरू ओर्लिँदै गर्दा तल्लो कोठामा हुवारहुवारी आगो बलिरहेको थियो। क्यामेरा पर्सन थुनिएको प्रहरीलाई जानकारी गराएको तर प्रहरीले उद्धार नगरेको आरोपी एभी न्युज टिभीका सञ्चालक भास्कर राजकर्णिकारले लगाएका छन्।